मंसिर महिना लागेसँगै मोरङको उर्लावारी–२ स्थित वेतिनी सिमसारमा पिकनिक खानेको भिडभाड बढ्दै गएको छ। चिसोको समय वनभोज खानेहरूको भिडभाड, बिदाका दिनको सदुपयोग गर्न आउनेहरूको जमातले सिमसारको रौनकता नै फरक हुँदै आएको छ। प्रवेशद्वारमै बाल उद्यान, शान्त वातावरण, स्वच्छ हावा, सङ्लो पानी, प्राकृतिक मनोरम दृश्य, सहर बजारको पट्यार लाग्दो कोलाहल मुक्त वातावरण, वरिपरि वनजंगल, बीचमा चौरी तथा पोखरीहरू पिकनिक खानेहरूलाई आकर्षित गर्ने विशेषताहरू हुन्। एक रिपोर्ट।
मोरङको उर्लावारी–३ मंगलबारे चोकबाट करिब 2 किलोमिटर उत्तर पर्यटकीय क्षेत्र मिक्लाजुङ पर्वतको काखमा अवस्थित छ। वेतिनी सिमसार वेतिनी सामुदायिक वनको हाताभित्र 61 हेक्टरमा फैलिएको यो सिमसार व्यवस्थित पिकनिक स्पोट तथा पर्यटकीय स्थलका रूपमा रूपान्तरण हुने क्रममा छ। अहिले पिकनिकको समय सुरु भएकाले झापा, मोरङ, सुनसरी, धनकुटा लगायतका विभिन्न स्थलहरूबाट पिकनिक खानका लागि यहाँ आउने गरेको समूहका अध्यक्ष भीम राई बताउनुहुन्छ।
मान्छे आउने भनेको चाहिँ अब सौन्दर्यकरण र अहिलेको अब यो धुलो धुवाँ यो यस्तो जुन जलवायुको जुन अवस्था छ त्यसमा चाहिँ अलिकति प्राकृतिक हिसाबले शान्त अनि स्वच्छ ठाउँमा रमणीय ठाउँमा आउन चाहन्छ। अब वेतिनी सिमसार एक त अब तपाईँको पर्यावरणीय क्षेत्र हो, जलाशय क्षेत्र हो, अनि त्यसलाई हामीले पर्यटन विकासको रूपमा केही कामहरू पनि गरेका छौँ। त्यसले गर्दाखेरि उपभोक्ताहरू अब त्यसको लागि पनि आउनुहुन्छ। र यहाँ के छ अर्को विशेषता भन्दाखेरि अब नास्ता पानीहरू पनि व्यवस्था छ, सस्तो रूपमा चाहिँ अब नास्ता पानी खाने पनि सुविधा छ, त्यो पनि हो। अब जलाशय छ, अरू गार्डनहरू छन्, बाल उद्यान छ, त्यसले गर्दाखेरि पनि आउनुहुन्छ।
उर्लावारी नगरपालिकाले दोस्रो स्थापना दिवसको अवसरमा नगरलाई सिमसार युक्त पर्यटकीय नगर घोषणा गरेसँगै व्यवस्थित पर्यटकीय स्थल तथा पिकनिक स्पोट बनाइएको छ। थप व्यवस्थित बनाउनका लागि नगरपालिका, प्रदेश र सङ्घ कार्यालयमा समेत पहल गरिएको तथा कार्यालय भवन निर्माण सम्पन्न हुन लागेको, सभा हल तथा आवश्यक पूर्वाधारहरू थप गर्दै जाने समूहका सचिव अर्जुन बास्तोला बताउनुहुन्छ।
उर्लावारी नगरपालिकाले चाहिँ पर्यटन क्षेत्रको विकासको लागि एउटा निर्देशक समिति निर्माण गरेको छ। त्यो सँगसँगै हामीले अहिले एउटा छुट्टै पर्यटन व्यवस्थापन समिति पनि बनाएका छौँ। यस हिसाबले चाहिँ अब वेतिनी सिमसार पर्यटन क्षेत्रको विकासका लागि बनेको जो गुरु योजना छ, जो डिपिआर छ, यस अनुसार नै काम अगाडि बढ्ने हुँदा अब वेतिनी सिमसार पर्यटन क्षेत्रमा चाहिँ एउटा रौनक थपिनेछ र थप पर्यटकहरू चाहिँ आउनुहुनेछ।
सिमसार क्षेत्रलाई आकर्षक बनाउन चर्चित कलाकार विक्रम अश्री निरौलाद्वारा बनाइएका बाघ परिवारका प्रतिमा, वरिपरि तार जाली घेराबारा, पक्की शौचालय, फलाइसा सडक, सेल्फी डाँडा, बाल उद्यान, पार्क, वन्यजन्तु आरक्षण स्थल लगायत पर्यटकको मन लोभ्याउने आकर्षणहरू रहेका छन्। अन्य क्षेत्रमा अनेकौं कृत्रिम पोखरीहरू बनाई पर्यटकहरूलाई आकर्षण गराउने भए तापनि यहाँको प्राकृतिक सौन्दर्यताबाट आफूहरू प्रफुल्लित भएको यहाँ घुम्न आउने पर्यटकहरू बताउँछन्।
अब जस बच्चाहरू अथवा हामी ठुलै मान्छेहरू पनि अहिलेको दुनियाँमा फेसबुक इन्टरनेटले गर्दाखेरि चाहिँ निकै नै बिजी भइरहेछौँ र हप्ताको अथवा महिनाको एकचोटि हामी यसरी यो रमणीय एकदम एकान्त ठाउँमा आउँदाखेरि चाहिँ त्यो एक खालको ह्याङओभरबाट चाहिँ एकदम रिफ्रेस हुने मौका पनि पाउँछौँ भने बच्चाहरू पनि एउटा त्यो इन्टरनेटमा एकदमै डुबेका छन्। अहिले धेरैलाई डिप्रेसन भइरहेछन्, कतिजना एकदम त्यही साइबर क्राइमको शिकार भइरहेछन्। हामीले यस्तो ठाउँमा ल्याउँदाखेरि चाहिँ प्राकृतिक सुन्दरतामा रमाउँदा बच्चाहरू एक खालको पोजिटिभ चेन्जेसहरू आउन सक्छ र नेचरप्रति उनीहरूको एउटा लगाव बढ्न सक्छ।
सङ्घीय सांसद क्षेत्र विकास कोषको 15 लाख, राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण कोषको 35 लाख, प्रदेश उद्योग पर्यटन मन्त्रालयको 40 लाख, नगरपालिकाको विभिन्न चरणमा 37 लाख, सामुदायिक वन लागत क्षेत्रबाट आएको सहयोग रकमबाट करिब 2.5 करोड रुपियाँ खर्च भइसकेको समूहका पूर्व अध्यक्ष कृष्ण दाहालले जानकारी दिनुभयो। हिमशिखर टेलिभिजनका लागि ज्योति शर्माको रिपोर्ट।